युक्रेनभन्दा पछाडि यहीँ नै हो ठोक्ने यिनीहरूले। चाइनाले ताइवान हान्छ होला। हामीले सत्य बोल्नुपर्छ। What do you want you are भन्न आएको तपाईँले के भन्न खोजेको, के गर्न खोजेको? मेरो पर्खाल भत्काउन आएको, मेरो ढोका फुटाउन आएको। यहाँको एमसिसी त तपाईँको त्यो ताकिराखेको छ, फायरिङ मात्रै गर्नु बाँकी हो।
हजुर हजुर।
टाउको निस्किने बित्तिकै फायरिङ गर्छ, मलाई थाहा छ यहाँ हो, फायरिङ गर्छ। एमसिसीको टाउको निस्किन्छ नि यहाँ काठमाडौँमा, कहाँ निस्किन्छ? काठमाडौँ निस्किन्छ कि मुस्ताङमा निस्किन्छ कि या लप्सीफेदी भन्छ नि यता हाइटमा, सिपिपुरी डाँडा पछाडि लप्सीफेदी, त्यहाँ निस्किने बित्तिकै ठोक्छ यसले। यहाँ त कन्फर्मै छ, पहिला सिभिलमा आउँछ, पछि इन्फर्ममा आउने हो। यो नीति हो उनीहरूको। हाम्रो लागि आउने होइन यो, चाइनाको लागि आउने हो, भारतको लागि आउने हो, रसियाको लागि आउने हो। यो फोर्स यहाँ खोज्ने हो। तर भोलि यति आइहाल्यो, बिचरा मूर्ख भएर ल्याइहाल्यो भने तपाईँको जस्तो युक्रेनको जनताले अहिले लम्ब्याइरहेछ नि हतियार ट्रेनिङ दिएर, त्योभन्दा बढी यहाँ हुन्छ। 3 वार, वार 3 तपाईँ यसले डिभाइड गर्छ, पोजिटिभ फ्यागल, नेगेटिभ फ्यागल, इस्ट वेस्ट, इस्ट र वेस्टको डिभाइड हुन्छ। अब सुन्नुहोस्, इस्ट र वेस्टको डिभाइड हुन्छ यो युद्धले। यो युद्ध अहिले युक्रेनमा टुङ्गे पनि फेरि सुरु हुन्छ, नआत्तिनुहोस्, हुन्छ। यो कुरा अब छिनोफानो हुन्छ, छिनोफानो हुन्छ। यसको परिणाम आउने चाहिँ के आउँछ भनेदेखि पश्चिमीहरूको हाइकम माइनस, पश्चिमीको हाइकम माइनस हो यो कि लेभलमा आउँछ अबको परिणाम, नभए तल जान्छ पश्चिमाहरू। हेरिराख्नुहोस् तपाईँहरूले यो कुरा। विश्वयुद्ध किन हुन्छ भने तपाईँको पुतिनलाई बढी घेर्ने बित्तिकै तपाईँको एसियालाई ठुलो घाटा हो। रसिया मात्र होइन कि तपाईँको पूर्वीय, पश्चिमी र पूर्वीमा पूर्वीय घाटा हो। अनि यो पूर्वीमा यिनीहरू छ, चाइना छ, नर्थ कोरिया छ, इन्डिया छ, रसिया स्वयं आफै छ, अर्को देशहरू छ। यो राष्ट्रहरूले तपाईँको पूर्व घाटा जान्न दिएन नि यिनीहरूले। लास या सिनु भएको घाटमा गीत त आउँछ नै ढिलो छिटो, एउटा गति निस्किन्छ। परिणाम यसको कस्तो आउला, तर दुर्दशा चाहिँ हुन्छ नै, कन्फर्मै हुन्छ, यो कन्फर्मै हुन्छ यो दुर्दशा। लेखेर राख्नु भए नै हुन्छ, स्योर हुन्छ त्यहाँ युद्ध। हिन्दू र बुद्धिस्ट एउटै हो, बुद्धिस्ट र हिन्दू संस्कृत धर्म हो, एउटै हो। तर इसाई र इस्लाम फरक हो। ब्रह्म विष्णु महेश्वर भने जस्तै इसाई, इस्लाम, हिन्दू तिनवटा छ। चीन, तपाईँको रसिया, अब यो इरान, पाकिस्तान, नर्थ कोरिया, योहरू पश्चिमीहरूको दुश्मन भनेर चाहिँ तपाईँको नम्बर दिइसकेको छ, ट्याग लगाइसकेको हो। यो युक्रेनको नागरिक, युक्रेनको बालकलाई आगोमा तपाईँको होमिएको चाहिँ बाइडेनले हो। यो बाइडेनले हो, यो कन्फर्म कुरा हो। यो देशको नेता भनेको तपाईँको सबै भुस्या कुकुर हो, भोटे कुकुर होइन। राम्रो क्वालिटीको कुकुरले भाषा बुझ्छ नि त, भुस्या कुकुर बराबरको हो। उसले हड्डी फालेर खान्छ, हड्डीभित्र तपाईँको विषहरू दिएर उसले टोक्छ त्यो भुस्या कुकुरले, अनि मर्छ। त्यस्तै हो यहाँको नेताहरू, मैले भन्नु पर्दाखेरि।
Himal online TV. विश्व अहिले दुईवटा शक्तिहरूमा विभाजित भएका छन्। तेस्रो विश्वयुद्ध कुनै पनि बेला भड्किन सक्ने सङ्केतहरू बाहिर आउन थालेका छन्। युक्रेनको सेनाले यदि आत्मसमर्पण नगरे युद्ध नरोक्ने रुसले जानकारी दिएको छ। पछिल्लो समय विश्व किन युद्धतर्फ होमिँदैछ, यसको पछाडिका कारणहरू के हुन्? नेटो सैन्य गठबन्धन संसारकै लागि किन चुनौतीपूर्ण भएर खडा भयो? युक्रेन, नेपाल जस्ता देशहरूमा अमेरिका किन प्रवेश गर्न चाह्यो? चीन, रुस, उत्तर कोरिया, इरान लगायतका देशहरू किन एउटा पंक्तिमा उभिए? अबको विश्व कतातर्फ जाँदैछ? यी महत्त्वपूर्ण विषयहरूमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ एकजना त्यस्तो व्यक्तित्व जो अन्तर्राष्ट्रिय राजनीति कूटनीतिलाई गहिरो ढङ्गबाट अध्ययन अनुसन्धान गर्नुभएको छ। बुद्ध लामासँग कुराकानी गर्दैछौँ। बुद्धजी, स्वागत छ यहाँलाई।
नमस्कार।
अन्तर्राष्ट्रिय राजनीति कूटनीतिलाई तपाईँ बडो गहिरो ढङ्गबाट, सूक्ष्म ढङ्गबाट अध्ययन गर्नुहुन्छ। हाम्रो टेलिभिजनको अन्तर्वार्तामा करिब 8 महिना अगाडिको अन्तर्वार्तामा विश्वको आजको जस्तो प्रकारको परिस्थिति देखिएको छ, यो परिस्थिति भनेको पूर्व र पश्चिमको लडाइँ, युरोप र एसियाको लडाइँ, अझ भनौँ न पावर सिफ्टको लडाइँ हो। यो प्रकारको लडाइँले तेस्रो विश्वयुद्ध निम्त्याउन सक्छ। त्यो सङ्केतहरू, लक्षणहरू देखा पर्न थालेका छन् र यदि त्यो तेस्रो प्रकारको विश्वयुद्ध भयो भने परमाणु हतियारहरूको प्रयोग हुन्छ। झन्डै झन्डै 70% मानिसहरूले पृथ्वीबाट बिदा लिनुपर्ने हुन्छ। यो प्रकारको विचार प्रस्तुत गर्नुभएको थियो। ठ्याक्कै 8 महिना पछाडि यहाँसँग कुराकानी गर्दा त्यसको लक्षण र सङ्केतहरू देखा पर्न थालेका छन्। रुसले युक्रेनमाथि आक्रमण गरेको छ। युक्रेनका केही सहरहरू ध्वस्त पनि भइसकेका छन्। पहिलो चरणको युद्ध सकिएको घोषणा गरे तापनि अब दोस्रो चरणको रुसको आक्रमण, रुसको सैन्य कारवाही कस्तो हुन्छ त्यसको तस्बिरहरू पनि बिस्तारै प्रष्ट रूपमा बाहिर आउला। विश्वको आजको जस्तो प्रकारको तस्बिरहरू देखिएको छ, यो तस्बिरहरूलाई कसरी हेर्न सकिन्छ? रुस युक्रेन युद्धको सन्देश अथवा त्यसले कस्तो प्रकारको रूप लिन्छ, कतातिर जान्छ अबको विश्व? यहाँबाट सुरुवात गरौँ।
8 महिना अगाडि जुन मैले अन्दाज गरेर चिन्तन मनन गरेर बोलेको हो, विश्वमा ठुलो हिंसा हुनसक्छ। जुन अहिलेको यो जुन हिंसा लडाइँ वार चाहिँ फर्स्ट वार सेकेन्ड वार जस्तो होइन, यो ठुलो हुनसक्छ भनेर मैले बोलेको थियो। अध्ययन गरेर नै बोलेको हो मैले त्यो। अहिले जुन युक्रेनमाथि जुन रुसको आक्रामक लडाइँहरू भइरहेछ, कारण चाहिँ त्यही नै हो। पहिला राष्ट्रिय के अरे यो रसियन फेडरेसनमा युक्रेन सम्बद्ध थियो, आबद्ध थियो। अहिले पश्चिमी र पूर्वीको जुन राजनीतिक फ्याक्सन भन्छ यसलाई, के अरे डिभाइड भन्छ, गुटबन्दी, राजनीतिकमा गुटबन्दी हुन्छ, विश्व राजनीतिक गुटबन्दी, क्षेत्रीय राजनीतिक गुटबन्दी भन्छ यसलाई। र अहिलेको जुन यो गुटबन्दी चाहिँ पश्चिमी र पूर्वीको राजनीतिक गुटबन्दी हो। पहिला रसियन फेडरेसनमा भएको यो गुटबन्दी थियो युक्रेन। योभन्दा अगाडिको राष्ट्रपतिलाई अपदस्थ गराइयो त्यहाँ पश्चिमीको जुन रणनीतिबाट आफूले भनेको मान्ने किसिमको राष्ट्रपतिलाई स्थापना गरेको थाहा छ, विश्वलाई थाहा छ यो कुरा, युरोपलाई थाहा छ, पश्चिमीहरूलाई पनि थाहा छ, एसियालाई पनि थाहा छ। त्यसो हुनाले चाहिँ जुन नेटोमा आबद्ध गर्छु हुनुपर्छ, अब जाने भन्ने कुरा जुन युक्रेनले जेलेन्स्कीले अहिलेको जुन यो जेलेन्स्कीले बोलेपछि, राष्ट्रपति जेलेन्स्कीले बोलेपछि नै तपाईँको पुटिन आक्रोशितमा आएको। किनकि योभन्दा अगाडि धेरै विद्वानहरूले, रसियन राजनीतिक महापुरुषहरूले युक्रेन पश्चिमीको मुलुकमा, पश्चिमी मुलुकको अन्डरमा रह्यो भने रसिया भन्ने देश रहँदैन, रसियाको टाउको छुट्टिएको जस्तो हो यो, रसियनहरूको टाउको छुट्टिएको जस्तो हो हुन्छ भनेर चाहिँ योभन्दा अग्रज रसियन विद्वान राजनीतिज्ञहरूले बोलेको थियो। त्यो कुराहरू सबै चाहिँ अहिलेको जुन राष्ट्रपति भ्लादिमिर पुटिनले पनि तपाईँको यो कुराहरू सुनेको नि छ, पढेको नि छ। त्यसैले गर्दाखेरि त्यो कुरालाई चाहिँ युक्रेन नेटोमा आबद्ध हुँदाखेरि रसियालाई कस्तो किसिमको घाटा हुन्छ, रसियन राष्ट्रियतामाथि रसियाको आफ्नो पहिचान छ, आफ्नो राष्ट्रियताको पहिचान छ, त्यो माथि कस्तो किसिमको घाटा हुन्छ भन्ने विषयमा गहिरो अध्ययन गरेर चाहिँ तपाईँको यो रसियन राष्ट्रपति पुटिनले चाहिँ अहिले युक्रेनमाथि आक्रमण गरेको हो। किन आक्रमण गर्यो भनेदेखि योभन्दा पहिला युक्रेनको राष्ट्रपति रसियन फेडरेसनमा आबद्ध रहने आस्था राख्ने राष्ट्रपतिलाई अपदस्थ गराएको पश्चिमीले हो भन्ने कुरा कन्फर्मै छ, थाहा छ। त्यसैले गर्दाखेरि अब यो जेलेन्स्कीले नेटोको सदस्य लियो भने हाम्रो जुन छेउमा बैरी शत्रु भित्र्याउने छ भनेर चाहिँ आक्रमण गरेको हो यो। साथै अब जति जेलेन्स्कीले बोलेको आह्वान गरेको छ युरोपियनहरूलाई, अन्य राष्ट्रहरूलाई, भारतलाई पनि इन्डियनलाई पनि आह्वान गरेछ, सहयोग मागिरहेछ जेलेन्स्कीले। तर जेलेन्स्कीको भनाइ र जेलेन्स्कीको सम्बोधन र पुटिनको सम्बोधनमा आकाश र जमिनको फरक छ, आकाश र जमिनको फरक छ। किनभने जेलेन्स्कीको खास जेलेन्स्कीले त्यसरी आह्वान गर्नुभन्दा जेलेन्स्कीले खास तपाईँको सरेन्डर या राजीनामा गर्नुपर्ने हो मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचारमा चाहिँ। किनभने हरेक राष्ट्रको नियम हुन्छ, हरेक राष्ट्रपतिको राष्ट्र प्रमुखहरूको एउटा नियम हुन्छ, तहा र तब्का हुन्छ, त्यसमा तपाईँको ऊ हुन्छ। कस्तो हुन्छ भने राजनीतिको लडाइँको क्षतिको तपाईँको एउटा तहाको पनि एउटा सीमा हुन्छ। त्यसरी तपाईँको बैरीसँग लड्नु नसक्ने राष्ट्र प्रमुख, राष्ट्रको नागरिकलाई क्षति हुने किसिमको निर्णय राष्ट्र प्रमुखको, राष्ट्रको नागरिकताको सुरक्षा गर्न नसक्ने राष्ट्र प्रमुखको राष्ट्र प्रमुख भएर रहनु हुँदैन। यो संसारमा भएको नियम हो यो। तर त्यत्रो नागरिकको क्षति, त्यत्रो तपाईँको अर्थ, त्यत्रो संरचना, त्यत्रो राष्ट्रिय संरचना ध्वस्त पारेर पनि आफू लड्छु भन्नु चाहिँ यो चाहिँ अति कठपुतलीको भनाइ मात्रै हो। कथित व्यक्तिको, कथित राजनीति गर्ने व्यक्तिको भनाइ हो यो। जेलेन्स्कीको तपाईँको धेरै गल्ती छ।
जेलेन्स्कीले, युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको भाषा नबुझिया हो कि, जस्तै रुसले युक्रेनमाथि आक्रमण गर्नुभन्दा अगाडि युक्रेनको पूर्वी सीमानाकामा 1 लाख बराबरको सैनिक तैनात गरेको थियो, आक्रमण गरिसकेका थिएन, चेतावनीपूर्वक उसले सङ्केत चाहिँ गरेका थियो। त्यो भाषा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले नबुझिया हुन् कि अथवा नेटोसँग अलि बढी विश्वास थियो, नेटोले सहयोग गर्छ भन्ने विश्वासको कारणले गर्दाखेरि ऊ रुसमाथि जाइलाग्यो।
तपाईँको अहिले जुन रुस र युक्रेनको राजनीतिको विषयमा हामीले
हजुर हजुर
लिएर बोल्दाखेरिमा खास भनौँ तपाईँको जेलेन्स्की राजनीति गर्ने मान्छे होइन। युक्रेनको राष्ट्रपति जेलेन्स्कीको राजनीतिक पृष्ठभूमि छैन। सुन्नुहोस्, एउटा नाटक खेल्ने एउटा नाटकको एउटा पात्र हो, राष्ट्रिय नाटक अन्तर्राष्ट्रिय नाटक खेलेर एउटा पात्र बनेर खेल्ने मान्छे हो। तर पश्चिमी मुलुकको सङ्गठनले त्यस्तै मान्छे खोज्छ। तपाईँको राजनीतिकमा स्पष्टता भएको मान्छे, पृष्ठभूमि भएको मान्छे त कहिले पनि बिक्दैन। राजनीतिक राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक बुझेको मान्छे कहिले पनि बिक्दैन। कुनै पनि देशको नागरिक, चाहे युरोपको होस्, चाहे तपाईँको एसियाको होस्, तपाईँको चाहे पश्चिमको होस्, चाहे पूर्वको होस्, राम्रो राजनीतिक पृष्ठभूमि भएको मान्छे बिक्दैन। त्यस्तो मान्छे फेरि जुन पश्चिमी मुलुकलाई त अब कामै लाग्दैन तपाईँको, किन ऊ त पूर्वीय समाजमा अडिग रहन्छ।
हजुर हजुर।
त्यसैले गर्दा उसलाई युज गरेको हो, उसको राजनीतिक औकात त्यति देख्दैन, छैन। पृष्ठभूमि हुनुपर्छ। तपाईँको पृष्ठभूमि नभएको मान्छेलाई त्यस्तै सङ्गठनले युज गर्ने हो। त्यसले गर्दाखेरिमा सायद उसलाई अप्ठ्यारो पनि होला, जस्तै उसले
जेलेन्स्की प्रयोग मात्र भए पश्चिमाको।
प्रयोग पात्र मात्रै हो, प्रयोग पात्र।
हजुर, अब यसलाई चाहिँ रुस युक्रेनको युद्ध प्रत्यक्ष रूपमा हेर्दाखेरि रुस र युक्रेनको युद्ध जस्तो देखियो, तर वास्तवमा यो युद्ध भनेको रुस र नेटोको युद्ध भनेर भनिन्छ। जुन युद्ध युक्रेनबाट सुरु भयो, यसले विश्वभरि नै असर पारेको छ। त्यो युद्ध युक्रेनबाट नै किन सुरु भयो, त्यसको पोइन्ट बिन्दु चाहिँ किन त्यहाँबाट सुरुवात भयो? यसले विश्व भू राजनीतिलाई अलिकति गहिरो ढङ्गबाट हेर्दाखेरि किन त्यहाँबाट सुरुवात भयो?
कुनै पनि ठुलो महाजङ्गललाई अब नमुनाको रूपमा भन्नुपर्दा, एक्जाम्पलको रूपमा भन्नुपर्दा, कुनै पनि तपाईँको महाजङ्गललाई, ठुलो जङ्गललाई नाश गर्नु पऱ्यो भने छेउबाट नै लाउने हो आगो। जस्तै रुस त महाजङ्गल हो, एउटा विश्वमा गनिने राष्ट्र हो।
रुसलाई त नजरअन्दाज जस्तो गरिएको थियो नि, चाइनालाई बढी फोकस थियो। विश्वको महाशक्ति राष्ट्रको रूपमा चाइना सुपर पावर हुँदैछ भन्ने थियो। रुसलाई नोटिस कम गरेको थियो, तर सुरुवात चाहिँ त्यहाँबाट भयो।
तपाईँको यस्तो हुन्छ, सिकारीले धेरै ठाउँमा ताक्छ, जस्तै सिकारीले धेरै ठाउँमा ताक्छ, नजिकको शिकार र टाढाको शिकारलाई ताकिरहेको हुन्छ, तर अनुकूल कतातिर हाल्छ त्यतातिर फायरिङ गर्ने हो। त्यस्तै पश्चिमी मुलुकको यो राजनीतिको तपाईँको तकाई हो, चाइना हो एउटा, चाइना बराबर रसिया पनि हो, तर आफ्नो पात्रले, आफ्नो एजेन्डाले, आफूले जन्माएको एजेन्डा, आफूले तपाईँको स्थापना गरिदिएको राष्ट्रपति प्रधानमन्त्रीहरूले चाहिँ कसले छिटो काम सुरु गर्छ भन्दा उसले अब युक्रेनले सुरु गर्ने भएर गर्ने भनेपछि उसले उतै थालेको हो, यो तपाईँको उतै थालेको हो। जस्तै तपाईँले भन्नुभयो युक्रेनभित्र अब नेटोको समर्थक छ भने जुन छ, कस्तो भने यो अपारदर्शी र पारदर्शी, पर्दाभित्र र पर्दा बाहिर, होइन? पर्दा बाहिर भन्दैछ कि बाइडेनले तपाईँको हामी आर्मी पठाउँदैनौँ भनेछ, तर पूर्वदेखि एसियादेखि 12,000 किलोमिटर टाढा पर्छ वासिङटन डिसी युएसए, तर त्यहाँ बसेर उसले तपाईँको युरोपको घाटा गरेको हो। यो युरोपलाई पनि घाटा हो, रसियालाई नि घाटा हो, युक्रेन त त्यत्तिकै सिद्धिहाल्यो, युक्रेनको त कुरै नगरौँ, ऊ अब तपाईँको 100 वर्ष उठ्न सक्दैन, 100 वर्ष पनि माथि उठ्न सक्दैन, ठुलो घाटा उसले बेहोर्नु परेछ, किनकि उसको गल्ती छ। अन्य राष्ट्रको कठपुतली बनेपछि त्यस्तो किसिमको घाटा बेहोर्नु पर्छ, उसले बेहोरिरहेछ जेलेन्स्कीले। हुनु त मूर्ख तपाईँको कतै इनारमा डुब्छ, मूर्खको कतै गर्दन भाँच्छ, मूर्खको कतै ढाँट भाँच्छ, किन? उसको मूर्खताले गर्दा भाँच्छ भने जेलेन्स्की राजनीति गर्ने पात्रै होइन। मैले अघि पनि भने, तपाईँको पृष्ठभूमि नभएको मान्छेलाई युज गराएर रातारात हतियार नेटोले सप्लाई गराएर चाहिँ यो लम्बिएको हो। यो तपाईँको युद्ध अहिले लम्बिएको कारण चाहिँ त्यही नै हो कि नेटोको तपाईँको किन नेटोको संलग्न छ भन्ने त पारदर्शी छैन, तर अपारदर्शी छ। जस्तै हिरोसिमामा 1945मा हिरोसिमा नागासाकीमा तपाईँको परमाणु बम प्रहार गर्दा पनि पहिला भनेको थिएन, अब हामी परमाणु बम प्रहार गर्छौँ जापानलाई, सिलिन्डर गर तिमी भनेर भनेको थिएन नि, प्रहार गरेर मात्रै तपाईँको प्रहार भयो भने थाहा भएको हो। त्यस्तै अहिले बाइडेनले तपाईँको युरोपको 10% लगानी युक्रेनमाथि गर्यो भने रसियाको तपाईँको कमसेकम तपाईँको 50% पावर सिद्धिन्छ। त्यो अन्दाज चाहिँ यो बाइडेनले गरेको हो। बाइडेनले आफू टाढा बसेर युरोपको थोरै थोरै लगानीमा रुसमाथि आक्रमण गर्न लगायो भने रुस कमजोरी भएपछि बल्ल पावरमा मै हुन्छ र हाम्रै तपाईँको उचल्छ भन्ने चाहिँ सोचेको हो यो। तर यसको परिणाम अर्कै आउँछ। यसको परिणाम कस्तो आउँछ? यदि तपाईँको युक्रेन अपारदर्शीमा अहिले अपारदर्शी पर्दभित्र जुन लगानी गरिरहेको छ युरोपले, नेटोले, यो देखिसक्यो, सबैलाई थाहा भइसक्यो, विश्वलाई थाहा भइरहेछ यो पर्दाभित्र लगानी छ भन्ने कुरा। ह्यान्डल त्यहाँ सिआइएले गरिरहेछ भन्ने सबैलाई थाहा छ। सिआइएको जुन त्यो तपाईँको जुन एक्सन तपाईँको डिफेन्स लिने जुन एउटा सेक्सन हुन्छ सिआइएको, त्यो सेक्सनले त्यहाँ युक्रेनभित्र तपाईँको ह्यान्डल गरिरहेछ वारलाई,
कतातर्फ लाने, रुसका विरुद्ध कसरी लैजाने भन्ने।
कसरी लाने, कसरी टिकाउने, कसरी घाटा पार्ने, घाटा दुईतिरको घाटा पार्ने, युक्रेनको पनि घाटा, रुसको पनि घाटा भन्ने कुरा त्यो मूल मन्त्र लिएर त्यहाँ छ तपाईँको। त्यसैले गर्दा यो लम्बिएको हो युक्रेनको लडाइँ। यति रसियामाथि तपाईँको 60% लस भयो भने पुतिनले थिच्ने बटन त्यही नै हो, परमाणु तपाईँको न्युक्लियर थिच्ने हो उसले पहिल्यै भनिसक्यो। संसारमा त्यही हो फेरि लडाइँमा, हम नै तो तुम भी नै, हम नै तो तुम भी नै, त्यही हो।
अमेरिकाको भूमिका, नेटोको भूमिका चाहिँ रुसले युक्रेनमाथि परमाणु बम हानोस् भन्ने नै छ कि कस्तो प्रकारको पर्दा पछाडि अमेरिका नेटोको भूमिका कस्तो देखिन्छ?
अमेरिकाको जुन तपाईँको ब्रिटेन अमेरिका जुन भनौँ न, यो वेस्टर्नको भनाइ चाहिँ मैले अघि भने कि युरोपहरूको 10-10% लगानी गर्दा चाहिँ 6-7वटा राष्ट्र छ नि युरोपमा, फ्रान्स छ, जर्मन छ, कुन कुन छ,
फ्रान्स, जर्मन, G7 का राष्ट्रहरू।
G7 राष्ट्र 7वटा छ।
हजुर हजुर।
7वटा राष्ट्रको 10-10% लगानी गऱ्यो भने 7.70 भयो होइन, 70% लगानी रसियामा गरिदियो भने त रसियाको कमसेकम 60% लगानी घटाउन आउँछ, 60% तपाईँको। अहिले घाटा भइसक्यो कि रसियाको जुन पावर 20% तपाईँको माइनस भइसक्यो भने अब पारदर्शी, अपारदर्शी होइन कि पारदर्शी पनि यिनीहरूले अब लगानी गर्छ युक्रेनमाथि। यो जुन यो हतियार लडाइँ लड्ने हतियारले हो, आर्मी पठाउँदैन भनेर भनिरहेछ, तपाईँको इन्भेस्ट गर्दैन आर्मी भनिरहेछ। किनभने आर्मी त त्यहीँ छ नि त, त्यहाँको सोझो सिधा जनतालाई निस्किनु दिएको छैन, भाग्नु दिएको छैन। 18 वर्ष पुरो नभएकोलाई दिएछ भाग्नु, शरण लिनु दिएछ, शरणार्थी बन्नु दिएछ। 60 वर्ष पुरो भएकोलाई शरणार्थी बन्नु दिएछ, 55लाई छोड तपाईँ बोर्डर क्रस गर्नु दिएछैन। किन? त्यहाँ ट्रेनिङ दिइरहेछ नि त, लड्नुपर्छ भनेर। त्यहाँनिर त्यो समस्या छ ठुलो। त्यसले गर्दा त्यहाँ त लाखौँ जनता छ, लाखौँ जनता मार्दा लाखौँ जनताको गोली त कसले डिफेन्स दिनुपर्छ? रसियाले। त्यसले गर्दा रसियालाई ठुलो घाटा पर्छ यो। रसिया यति त्यसरी अब नेटोले अझ पनि बढी प्रहार गर्यो भने रसिया तपाईँको घाटामा गयो भने रसियाले प्रहार गर्ने त्यही नै हो, उसले पहिल्यै बोलिसकेको छ। त्यसले गर्दाखेरिमा ठुलो समस्या आउने चाहिँ स्थिति देखेको छ। यो जुन तपाईँको रसियाको जुन बाइडेनले सोचेको जुन रणनीति चाहिँ त्यही नै हो कि युरोपको 10-10% लगानी गर्नु दिने, हामी वेस्टर्नको चाहिँ बोली मात्रै लगानी गर्ने, बोली लगानी गर्ने, युरोपको जुन G7 राष्ट्रको चाहिँ तपाईँको गोली युज गर्ने 10-10% मात्रै। इज्जतको सवाल छ हाम्रो भन्ने किसिमको। अस्ति ऊ एसियामा आएर जुन बाइडेन एसियामा आयो, पोल्यान्डमा आयो, शरणार्थीहरूलाई भेट्यो, त्यो के नै भन्दा उसले बोली लगानी गर्न आएको हो। गोली लगाउनु त युरोपियनले हो, तर घाटा छ युरोपियनहरूलाई पनि, ठुलो घाटा छ, यो ठुलो घाटा हुन्छ। त्यसले गर्दाखेरि यो मैले पहिला पनि भनिरहेको थिएँ कि तपाईँको यो पूर्वीय र पश्चिमीको लडाइँ हो, यो तपाईँको पश्चिमी र पूर्वीको लडाइँ हो। जति 12,000 किलोमिटर वासिङटन डिसी पर्छ भने तपाईँको एसिया यति टाढा पर्छ। एसियाको यो राष्ट्रहरू छन्, एसियाको China, Russia, India, France, German,
Russia युरोपमै परे पनि पूर्वी युरोपमा।
पूर्वी भाग हो तपाईँ, यो पूर्वी फ्याँकलामा पर्छ यो होइन।
हजुर हजुर।
भनेदेखि 12,000 किलोमिटर टाढाबाट ह्यान्डल गर्छु भनेर चाहिँ सोचेको हो उनीहरूले। तर हामीले विभिन्न शास्त्र, विभिन्न तपाईँको अध्ययन गरेर बोल्दै आउँदा, अध्ययन गर्दै जाँदा चाहिँ तपाईँको यो जुन पृथ्वीमा बेलुका बेलुकातिर छाया पर्ने, बेलुका पखको घामको छाया पर्ने खेतीको फल अर्कै हुन्छ।
अस्ताउँदाखेरिको किरण।
किरण अस्ताउँदाखेरि अथवा किरण, घामको किरण पर्ने खेतीको फल अर्कै हुन्छ। बिहानी पख फर्स्ट टाइममा तपाईँको परेको घामको किरण परेको खेतीको फल अर्कै हुन्छ। भन्न खोजेको पूर्वीय समाजको राजनीति, रणनीति, धर्मनीति, परम्परा, संस्कृति पश्चिमी मुलुकसँग मिल्दैन। पश्चिमी मुलुकको परम्परा, राजनीति, संस्कृति, धर्म पूर्वीय समाजमा मिल्दैन। तपाईँको यो अटोमेटिकली नै तपाईँ फरक आउने हो। यसको लागि जस्तै तराईमा लाउने वेशभूषाले हिमालमा टिक्दैन, टक्न सक्दैन।
हजुर,
हिमालमा लाउने वेशभूषा तपाईँको बेसीमा, तराईमा, मधेसमा तपाईँको टक्दैन, टिक्दैन, त्यो मानव बच्नु गाह्रो हुन्छ। जस्तै अब अहिले संसारको विद्वानहरू, अब संसारको विद्वान पनि विभिन्न विद्वानमा छ नि। कुनै लडाइँको विद्वान, वारको विद्वान, लडाइँको विद्वान, कुनै तपाईँको धर्म नीतिको विद्वान, परम्पराको विद्वान, भविष्य वर्तमानको विद्वान धेरै छन्। तर धेरैले चाहिँ के बोल्छ भने तपाईँको फलानासँग यति शक्ति छ ऊ जित्छ, फलानासँग यति छ ऊ हार्छ भनेर चाहिँ तोकेर बोल्छ। तर परिणाम फरक आउन सक्छ, अनर्थमा परिणाम तपाईँको पहिल्यै भन्नु मिल्दैन भन्ने जस्तो चाहिँ नमुनाको रूपमा, एक्जाम्पल भनौँ, नमुनाको रूपमा चाहिँ महाभारतमा तपाईँको 5 पाण्डवको र
कौरवको।
कौरवको थियो। 5 पाण्डवमा केही थिएन, कौरव जुन दुर्योधनपट्टि तपाईँको त्यत्रो सेना थियो, त्यत्रो लडाकु थियो, त्यत्रो हतियार थियो, तर जित कसको भयो? 5 पाण्डवको भयो नि। यो पनि हुनसक्छ।
यो अहिलेको युद्ध अहिले देखिँदाखेरि रुस र युक्रेनको युद्ध मात्र चलिरहेछ, यो एक प्रकारको अथवा आधुनिक महाभारत नै हो। यो आधुनिक महाभारत भन्दा फरक नपर्ला।
फरकै पर्दैन। विगतको त्यति पुरानो तपाईँको यो सेन्चुरीको नि, योभन्दा अगाडिको सेन्चुरीको महाभारत हो। तपाईँको महाभारत पनि थिए नि त। कौरवको पक्षमा लाग्ने मान्छेहरूको के के कथित नारा थियो, जस्तै अहिले पश्चिमीको नारा छ नि, प्रजातन्त्र, मानव अधिकार भन्ने नारा। जस्तै महाभारतमा तपाईँको विगतको त्यति पुरानो, योभन्दा पहिलाको युग हो, पहिलाको युगको इतिहास हो त्यो, रियल इतिहास यसको त्यो। तपाईँको मानिसले भगवान भगवान भनेको होइन, महामानवहरूको युद्ध हो त्यो। महामानवहरूको युद्ध पनि सत्य र असत्य थियो, तर नारा त्यहाँ फरक थियो नि, नारा फरक थियो नि। कौरवको नारा फरक थियो, 5 पाण्डवको नारा फरक थियो। त्यसैले गर्दा तपाईँको जोसँग जसको पक्षमा सत्य नारा छ त्यसको जित ढिलो र छिटो हुन्छ भने जस्तै अहिले पनि तपाईँको यो युद्ध, विश्वयुद्ध सुरु भएको छ। यसरी एक राष्ट्रले, एक धर्मले, एउटा संस्कृतिले, एक राष्ट्रको राजनीतिकले चाहिँ विश्व हाँक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन।
जस्तै अहिले यो युद्धमा युक्रेनको पट्टि त प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेटोले सहयोग गरिरहेको छ, उसको पछाडि अमेरिका युरोपका राष्ट्रहरू विशेष गरी 30वटा नेटोका सदस्यहरू छन्, देखिन्छ त्यस्तो। रसियापट्टि रसिया एक्लै छ कि उसको पछाडि को को छ? भोलि रसियामाथि अप्ठ्यारो परिस्थिति आयो भने ती राष्ट्रहरू छन् कि छैनन्, ती राष्ट्रहरूले सहयोग गर्छन् कि गर्दैनन्?
जति तपाईँको नेटोको समर्थनमा अहिले भएको राष्ट्रहरूको र रसियाको समर्थनमा भएको राष्ट्रहरूको चाहिँ सङ्ख्या पनि करिब करिब देखा परिसक्यो। अस्ति भोटिङ गर्दा नि समर्थनमा देखिसक्यो नि। चीन, भारतले पनि समर्थन गरेन, न्युट्रलमा बस्यो होइन। चीन, तपाईँको रसिया, अब यो इरान, पाकिस्तान, नर्थ कोरिया, तपाईँको योहरू पश्चिमीहरूको दुश्मन भनेर चाहिँ तपाईँको नम्बर दिइसकेको छ, ट्याग लगाइसकेको हो यो। त्यसले गर्दाखेरि अब यिनीहरूको भित्र तपाईँको सल्लाह छ, जुन राजनीतिक सल्लाह छ, रणनीति सल्लाह हुन्छ यिनीहरूको। रणनीति सल्लाहमा अब हामीले किन भन्नु पर्यो तपाईँलाई टोक्ने कुकुरले मलाई नटोक्ला भन्ने त विश्वास छैन नि। त्यस्तै रसियालाई कुन नीतिले कुन नाराले प्रहार गर्दैछ, कसलाई उक्साएर, जेलेन्स्की उक्साएर भन्ने कुरो तपाईँको यत्रो राष्ट्र चलाउने यो अब सी जिनपिङ, अब यो नर्थ कोरियाको प्रेसिडेन्ट अथवा तपाईँको यिनीहरूले नबुझ्ने कुरै आउँदैन। यो एक हुन्छ। यो तपाईँको मैले अघि नै भनेको कि 60% लस भयो भने उसले तपाईँको यो परमाणु बम चाहिँ उसले हान्छ भने ऊ आफै भनिसकेको छ पुतिनले। पुतिन त्यति कमजोरी पनि होइन, पुतिन तपाईँको निर्णय बढी गर्ने नबोल्ने मान्छे हो। अब पश्चिमीहरूको तपाईँको बढी बोल्ने निर्णय कम हो, कार्यान्वयन कम हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ ठुलो स्थितिमा तपाईँको यो एकजुट हुन्छ यो यिनीहरू।
यो युद्ध सुरुवात भइसकेको छ, युद्धले कस्तो प्रकारको रूप लिन्छ, यसको परिणाम के निस्किन्छ भन्ने विषयमा हामी कार्यक्रमको अन्त्यतर्फ त छलफल गर्छौँ नै। युद्ध सुरुवात भइसकेपछिको घटनाक्रमको विषयमा कुराकानी गरौँ। रुसले के भनेको छ भने जीवन मरणको स्थिति आयो भने परमाणु युद्ध, परमाणु हतियार प्रयोग हुन्छ र हाम्रा विरुद्ध जो जो राष्ट्रहरू आउँछन् ती राष्ट्रहरूमाथि पनि प्रहार गर्छौँ भनेर रुसले भनेको छ। अब मानौँ न रुसले परमाणु बम हान्न सक्ने अवस्था आयो भने, त्यो परिस्थिति सिर्जना भयो भने खालि उसले युक्रेनमा मात्र हान्छ कि अथवा अरू त्यसमा नेटोका केही देशहरू पनि पर्छन् त्यसमा?
परमाणु प्रहार उसले गर्छु भनेर भनिसकेको छ, गर्नुपर्ने बाध्यता पनि हुन्छ। सुन्नुहोस्, यो एउटा लडाइँको धर्म हो। अघि भने जस्तै तपाईँले भन्नुभयो जस्तै ज्यान र धनको स्थिति खराब भयो भने म छोड्नेवाला छैन भने जस्तै कुरा उसले युक्रेनमा मात्रै हान्दैन तपाईँको। यो परमाणु प्रहार पश्चिमी र पूर्वीको दुई फेकेलमा हान्ने हुन्छ। सायद तपाईँको परमाणु प्रहार गर्ने बेलामा रसियाले तपाईँको मलाई जहाँसम्म लाग्छ युरोपमा भन्दा वेस्टर्नमा बढी छिटो हान्छ जस्तो लाग्छ मलाई मेरो विचारमा। किनभने छिमेकीलाई उसले सम्झाएर समाधान गर्न सक्छ होला। जस्तै अहिले पनि तपाईँ खुलेर पुटिनको विरोध गरेको छैन नि यो जुन यो G7ले, जर्मन, फ्रान्सहरू,
जर्मन, फ्रान्स, बेलायतले त अलि खुलेर विरोध गरेको छ।
बेलायतको त कुरो नगर्नु, बेलायत र अमेरिकाको नगर्नु, जुन यो जर्मन फ्रान्स छ नि, यो ठुलो ठुलो जुन अब यता छेउमा पर्छ नि, एसियाको छेउमा पर्ने राष्ट्रहरू, यो राष्ट्रहरूलाई सायद पुतिनले अहिलेको परिस्थिति अनुसार अगाडि हान्दैन होला जस्तो लाग्छ मलाई। डायलेगमै उनीहरू तपाईँको न्युट्रलमा बन्न सक्छ। डायलेगमै न्युट्रलमा राखेर पश्चिममा तपाईँको परमाणु हान्यो भने तपाईँको यो जुन अहिलेको G7 यिनीहरू एउटै हुनसक्छ। भन्नु खोजेको पूर्वीय फ्याकलमा आउन सक्छ, यो पश्चिमी फ्याकल र पूर्वी फ्याकलमा आउन सक्छ यो G7 मेरो विचारमा। अहिले भइरहेको र जुन पुटिनको जुन अब सोचाइ तपाईँको, त्यसले गर्दाखेरिमा जहाँसम्म लाग्छ यो परमाणु प्रहार गर्दाखेरि तपाईँको दुई फ्याक हुन्छ, पश्चिमी गुटबन्दी, पूर्वीय गुटबन्दी हुन्छ। यो
अमेरिकाले चाहिँ कसरी आकलन गरेको होला? जसरी अमेरिका भोलि युद्ध भड्किँदै गयो भने, यसले ठुलो आकारको रूप लियो भने स्वयं अमेरिकालाई पनि अप्ठ्यारो पर्ला त्यसले त होइन। अमेरिकाले चाहिँ उसको रणनीति, युद्ध फैलिँदै जाँदाखेरि उसको रणनीति के हुन्छ त? उसलाई त असर नपरोस् भन्ने हिसाबले केही उसको रणनीति त होला अबको रणनीति।
उनीहरूको रणनीति अहिले हुने रणनीतिको परिणाम भन्नुपर्दा विगतको रणनीतिमा युज गरेको रणनीति पनि हामीले दर्शाउनुपर्छ। जस्तै गोर्खा नेपालमा जुन लडाइँ लड्दा पनि हारेकै हो, ब्रिटिस हारेकै हो। उनीहरू आफूले नसक्ने भएपछि उनीहरू त सहमतिमा आउँछ। मैले पहिला पहिला नै बोलेको थियो, नसकेपछि उनीहरू तपाईँको सम्झौता गरेर पावर सेयर भएपछि प्रहार गर्ने नीति हुन्छ उनीहरूको।
त्यो युज हुन्छ उनीहरूको।
नसकेपछि एक प्रकारको सम्झौता,
सम्झौता गरेर आफू पावर सेयरिङ गरुन्जेल समय लिएर प्रहार गर्ने, यो उनीहरूको षड्यन्त्र भन्छ यसलाई। त्यो युज गर्ने बानी छ पश्चिमीको। एउटा इतिहासमा हामीसँग लडेको, नेपाल गोर्खासँग लडेको इतिहासमा त्यो देखेको छ। अर्को अस्ति भर्खर ताजा तपाईँको अफगानिस्तानमा देखेको छ। अफगानिस्तानबाट भाग्दा पनि, भगाउँदा पनि, भाग्दा पनि तपाईँको उनीहरूले के भन्यो, पहिला त्यहाँ मानिस त्यत्रो मऱ्यो, त्यहाँको प्रजातन्त्र, त्यहाँको अधिकार सबै तपाईँको हनन भयो। लास्टमा भाग्ने बेलामा अफगानिस्तान जनताको राजनीति अफगानिस्तानले गरोस् भनेर भाग्यो। दुईवटा देख्नुभयो तपाईँले त्यहाँ होइन?
खास गरी नसकेर त्यहाँबाट भागेको हो
दुईवटा देख्नुभयो। अस्ति भर्खर हप्ताभन्दा अगाडि इरानले 22वटा तपाईँको ब्यालिस्टिक क्षेपास्त्र कहाँ हान्यो? इराकको युएसए क्याम्पमा हानेको हो। एम्बेसी प्लस युएसए क्याम्प सँगै छ त्यहाँ, त्यहीँ हानेको हो। त्यहाँ हान्दा पनि त त्यत्रो क्षति भयो। तर उसले अब त्यतापट्टि पनि डिफेन्स लिनुपर्ने, युक्रेनमा पनि डिफेन्स लिनुपर्ने भएर उसले उतापट्टि क्षति भएको छैन भन्दा तपाईँको के भयो, चुप लागेर बस्यो। किन नसक्ने भएपछि उनीहरूले त्यस्तो भाषा बोल्छ। तपाईँ भन्नुहोस् कि त्यत्रो हजार हजार किलोको जुन त्यो ब्यालिस्टिक क्षेपास्त्र त्यहाँ हान्दाखेरि के त्यहाँ किरा पनि मरेन? अस्ति भर्खर बोलेको होइन युएसएले हो। यो चाहिँ युएसए र ब्रिटिसको एउटा तपाईँको यो डेन्जर नीति हो। यो नसक्ने माथि सम्झौता गर्ने, सियो भएर पस्ने, फाली भएर निस्किने भन्ने उखान छ नेपालीमा। त्यो नीति छ उनीहरूसँग एउटा। यो नीति फेरि थाहा पाइसक्यो एसियाको जुन
बादशाहहरू।
एसियाको बादशाहहरूले, एसियाको राष्ट्रिय प्रमुख तब राजनीतिक महापुरुषहरूले यो कुरा थाहा पाइसकेको छ। म जस्तो थोत्रो एउटा मामुली मान्छे थाहा छ भने अब थाहा हुन्न पुतिनलाई, थाहा हुँदैन सी जिनपिङलाई तपाईँको हो। त्यसैले गर्दा अब त्यो चल्दैन। यो अटोमेटिक आएको दिन हो। यो दिन समय, परिस्थिति, कारण, विश्वको कारण, पश्चिमीको कारण, पूर्वीको कारण। र पश्चिमी र पूर्वीको कारणमा एउटा कालो एउटा सेतो छ नि त। समय पनि एउटा रातो एउटा सेतो एउटा कालो हुन्छ नि। समय पनि राति कालो हुन्छ, अहिले दिउँसो सेतो हुन्छ समय। त्यस्तै विश्वको राजनीतिको परिस्थिति पनि एउटा कालो र सेतो छ कि तपाईँको। भन्नु खोजेको तराईको बाघले त तपाईँको तराईको बाघलाई मात्रै पो कन्ट्रोल गर्छ त सिंहले हो। बेसीमा बस्ने बाघले बेसीमा भएको सिंहलाई मात्रै कन्ट्रोल गर्न सक्छ कि, उसकै जङ्गलभित्र बाघलाई मात्रै। तर हिमालको त्यो अर्को बाघ हुन्छ नि, कस्तो कस्तो बाह्रको हिमालमा बस्ने पहाडमा बस्ने बाघ, त्यसलाई त भ्याउँदैन उसले, किन त्यहाँको वेदर उसलाई सुट हुँदैन नि त। हिमाली बाघ बस्ने वेदरमा तराईको बाघ त्यहाँ तपाईँको सुट हुँदैन त्यहाँको प्रकृतिसँग हो। त्यस्तै पश्चिमी मुलुकको जुन रहन सहन र राजनीतिक रणनीति पूर्वमा चल्दैन, पूर्वको राजनीति पश्चिममा चल्दै चल्दैन। तपाईँ यो लाद्नु खोजेको मात्रै हो, यो राम्रो कुरा हो। यो अहिले जुन विश्व तेस्रो वार हुँदैछ नि, यो राम्रो वार हुँदैछ, ठ्याक्कै छुट्टिन्छ। मैले अघि पनि भने कि यो जुन पूर्वमा टाँसिएको जुन युरोप G7 country छ नि, यो फ्रान्स जर्मन भन्नेहरू, यो सबै तपाईँको डायलेक्टमा सहमति आउनु हुनसक्छ भोलि। अहिले देखिसक्यो नि, योभन्दा 91तिर भयो नि तपाईँको, 91मा हाने इराक, 1991मा हानेको नि इराक त। त्यतिखेर जर्मन फ्रान्सले अहिले भर्खर हतियार उठाएर आउँथ्यो, अहिले भर्खर हतियार उठाउनु पर्थ्यो बिचरा, उठाउँथ्यो। तर थाहा भयो कि यो जर्मनी फ्रान्स, यो जुन एसिया पूर्वको युरोप पनि तपाईँको एसियाको छेउमा भएको युरोप कन्ट्रीहरूले पनि, देशहरूले पनि थाहा भयो कि ए नाइकी चाहिँ अमेरिका, ए नाइकी चाहिँ ब्रिटिस, हामी चाहिँ खेताला मात्रै, निर्णायक चाहिँ निर्णय गर्ने साइन गर्ने चाहिँ उहाँले भन्ने कुरो थाहा पाइसक्यो तपाईँको।
नेटो पनि दुईटा फ्याक्टमा विभाजित हुने अवस्था आयो अहिले।
भयो भने देख्नु पऱ्यो नि तपाईँको 30% भयो नि।
अमेरिकाको भूमिका, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन कस्तो हुन् पहिलो कुरो, र अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसका राष्ट्रपतिमाथि जस्तो प्रकारको आफ्नो भनाइ प्रस्तुत गरिरहेका छन्, कसाई राष्ट्रपतिमा बस्न अयोग्य व्यक्ति, यो जस्तो प्रकारको उनले के पुटिनलाई उकासिरहेका छन्, उसले अझ युक्रेनमाथि अझ सशक्त प्रहार गरोस्, यसले ठुलो रूप लियोस् भन्ने पुटिनको उद्देश्य हो यो शब्दहरू प्रहार गरेर।
पुतिनमाथि प्रहार गरिएको डायलग शब्दहरू बाइडेनको मैले पनि सुनेको छु, अन्य विद्वानले पनि सुनेको होला। अस्तिको चुनावमा, बाइडेनको चुनावमा बाइडेनले तपाईँको एउटा शब्द बोलेको थियो, अमेरिका सबैसँग मिलेर बाँच्न चाहन्छौँ। त्यो शब्दले जितेको थियो उसले त्यहाँ चुनाव। बाइडेनले बोलेको चुनाव यो तपाईँको अस्तिको शब्द हो, पहिलो राष्ट्रपति हुनुभन्दा अगाडि राष्ट्रपति भएर पनि बोलेको, सम्बोधन गरेको तपाईँको शब्द डायलग यही हो, अमेरिका सबैसँग मिलेर बाँच्न चाहन्छौँ हामी भनेर चाहिँ भनेको हो। तर अहिले आएर बाइडेनले तपाईँको युक्रेनी जनतालाई तपाईँको आगोमा हाल्यो। जेलेन्स्कीमाथि तपाईँको टुक्रा टुक्रा पारेर नि नथिङ के, प्रेसिडेन्ट जेलेन्स्कीमाथि बाइडेनले टुक्रा टुक्रा पारेर कसैले जस्तो टुक्रा टुक्रा पारे पनि नथिङ के त्यो हो तपाईँको। तर युक्रेनको नागरिक, युक्रेनको बालकलाई आगोमा तपाईँको होमिएको चाहिँ बाइडेनले हो। यो बाइडेनले हो, यो कन्फर्म कुरा हो, किनभने हामीले सत्य बोल्नुपर्छ। अहिले बाइडेनले ठिक छ, रसियन फेडरेसनमा थियो युक्रेन, हामीले नाटोमा हाल्छु भनेको ठिकै छ, यति मानव क्षति बढी भयो, यत्रो मानव प्राणी क्षति भयो, राष्ट्रघातिक लडाइँ भयो दुबईमा भने स्वतन्त्र बस्नु भनेर भन्ने कुरै सिद्धियो बाइडेनले। किन? ए पुतिन कसाई ठग, त्यो शब्द त पकेट मारले युज गर्ने शब्द हो।
हत्यारा भनेका छन्, आधुनिक हिटलर भनेका छन्।
के भन्छ इङ्ग्लिसमा पकेट मारलाई के भन्छ नि, किप के भन्छ? पकेट माराहरूले बोल्ने डायलग हो यो, कसाई, ठग, चोर, हत्यारा भन्ने त यत्रो तपाईँको नेसनल इन्टरनेसनलको लिडरले बोल्ने शब्द यो होइन, यो बोल्नै हुँदैन, उसले बोल्नै हुने शब्द होइन यो। यो एकदम गल्ती बोल्दैछ यो बाइडेनले।
बाइडेनको भित्री चाहना चाहिँ पुटिनलाई उद्वेलित बनाएर अझ युक्रेनमाथि सशक्त प्रहार गरोस्, आक्रमण गरोस्।
ओहो हो, एउटा वारको एउटा रुल हुन्छ, वारको एउटा रुल हुन्छ, तर इन्टरनेसनल रुल नेसनल रुल हुन्छ वारको। कुनै पनि राष्ट्रको राष्ट्र प्रमुखले वार तपाईँको डिफेन्स लिन सक्दैन भनेर राजीनामा गर्नुपर्छ, कि सरेन्डर कि राजीनामा, त्यो हुनुपर्छ। यो चाहिँ तपाईँको इन्टरनेसनल रुलमा छ है, यो फेरि राष्ट्रसङ्घमै भएको कुरा हो यो। तर राष्ट्रसङ्घले फेरि बोल्दैछ कि त्यत्रो मानव क्षति भएको छ युक्रेनमा, त्यत्रो मानव क्षति भएको छ युरोप, रसियामा, रसियन युक्रेन दुइटै मानव क्षति भएको छ नि त्यहाँ। त्यसलाई त मिलाउने हो नि तपाईँको, आगो हाल्ने होइन नि। आगो कसले हाल्यो त? बाइडेनले हाल्यो, ट्रम्पले हालेको त होइन नि आगो तपाईँको। उसले जस बुसले हालेको त होइन नि आगो। आगो हाल्ने त को त? बाइडेन, जो बाइडेनले आगो हालेको, एसियामा आगो हालेको, एसियामा तपाईँको मानवको थुप्रोमाथि आगो हालेको बाइडेनले हो।
जो बाइडेनदेखि
यो इतिहास कहिले पनि बिर्सिन्न विश्वको मान्छेले। यो गल्ती गरेको हो बाइडेनले। राष्ट्रसङ्घ तपाईँको युएनको त्यत्रो ऊ राख्ने देशले, युएनको कुरा गर्ने, मानव अधिकार राइटको कुरा गर्ने राष्ट्रले मानव प्राणीको थुप्रोमाथि आगो हालेको भन्ने चाहिँ यो इतिहासमा लेख्छ। यो
विश्वको आजको परिस्थिति, विश्व युद्ध र द्वन्द्वतर्फ होमिँदैछ। यसको अप्रत्यक्ष रूपमा कतिपय कुराहरू प्रत्यक्ष रूपमा पनि देखिएका छन्। विशेष गरी अप्रत्यक्ष रूपमा विश्वलाई युद्धतर्फ लाने काम अमेरिका विशेष गरी र त्यसमा केही नेटो सदस्यहरूले गरिरहेका छन् भनेर भनिन्छ। अमेरिकनहरू नेपालमा खुलेआम रूपमा प्रवेश गरेका छन्। विशेष गरी चीनले नेपालमा अमेरिकनहरूको प्रवेशलाई कसरी हेरेको छ? एमसीसी अनुमोदन भयो, ताइवान क्षेत्रमा, साउथ चाइना सीमा, हिन्द प्रशान्त क्षेत्रमा अमेरिकनहरूको जस्तो प्रकारको इन्ट्रेस्ट बढेर गएको छ, त्यो क्षेत्रलाई पनि उसले चाहिने युद्ध द्वन्द्वतर्फ होम्नको लागि विशेष जोड दिएको छ। चिनिया विदेश मन्त्री नेपाल भ्रमण पनि आएका थिए। यो जुन परिदृश्यहरू देखिएको छ, चीनले यी विषयहरूलाई कसरी हेरेको छ?
यो भर्खरै अस्ति आउनुभएको हो चाइनाको परराष्ट्र मन्त्री, फरेन मिनिस्टर काठमाडौँ आउनुभएको, इन्डियन जानुभयो क्यारे
भारत, पाकिस्तान, अफगानिस्तानको रुट हुँदै
रुट हुँदै। यसमा ठुलो रहस्य छ। जस्तै तपाईँको एमसीसी पास गर्दाखेरि पार्लियामेन्टले, क्याबिनेटले बहुमतले पास गर्नुपर्छ, त्यो हो तपाईँको रुल रेगुलेसन जति थियो भने यहाँ त कहीँ नभएको कुरा भयो। ध्वनि रे ध्वनि,
ध्वनि मतले भनेर भने
ध्वनि मत भनेको आवाजको रे आवाज, आवाजले, हल्लाको ठुलो आवाजले पास भएको एमसीसी। तपाईँ बुझ्नुहोस् अब कुन देशमा कुन राष्ट्रमा निर्णय आवाजले हुन्छ, तपाईँको पार्लियामेन्टको आवाजले, सिग्नेचरले पो हुन्छ त निर्णय त। यहाँ त अचम्मको घटना भयो एसियामा, एसियाको नेपाल भन्ने देशमा राष्ट्रघाती तपाईँको जुन यो सम्झौता, राष्ट्रघाती तपाईँको एमसीसी सम्झौता चाहिँ केले निर्णय भयो अरे? आवाज, हल्लाको हल्ला, बहुमतको हल्लाले रे, हल्लाले, साइनले होइन, सिग्नेचरले होइन। यस्तो किसिमको नाटक यहाँ हुँदैछ। केही सिप नलागेपछि पार्लियामेन्ट क्याबिनेटको पुरा सिग्नेचरले पास गराउन नसकेपछि तपाईँको यहाँ कथित यस्तो किसिमको कहीँ नभएको, कुनै पनि राष्ट्रमा नभएको, कुनै पनि सङ्गठनमा, कुनै पनि युनिटीमा नभएको तपाईँको निर्णय भयो। निर्णय भयो होइन कि बनायो, तर यो लागु हुनु पर्यो नि, यो लागु हुनु पर्यो नि।
जोडकोडका साथ अमेरिकनहरू प्रवेश गर्न खोजेको देखियो नेपालको आन्तरिक राजनीतिमा, नेपालको क्षेत्रमा। यसलाई चीनले कसरी हेरेको छ? कस्तो प्रतिकार अथवा कस्तो उसको उत्तर कस्तो हुन्छ, जवाफ कस्तो हुन्छ?
ए मैले जस्तै अब तपाईँको त्यो के अरे ध्वनि आवाजको निर्णय होइन यो, त्यो भने ए चिनको मैले पहिले पहिले पनि बोलेको थियो। अस्ति चिन आएर तपाईँको बिआरआई पनि यो जुन सम्झौता गरेको छ चाइनासँग नेपाल सरकारले
एमसीसी गर्नुभन्दा 3 महिना अगाडि नै
अगाडि गरेको छ होइन। अब उसले पनि त त्यही खोज्न आएको, अब उसले पनि यो सुरु गर्नुपर्ने भयो। मैले यो ध्वनि यो आवाजको निर्णयबाट तिमीले एमसीसी पास गर्छ भने मेरो त कागजमै साइन गरेछ, what do you want you are भन्न आएको तपाईँले के भन्न खोजेको, के गर्न खोजेको? मेरो पर्खाल भत्काउन आएको, मेरो ढोका फुटाउन आएको, एउटा शब्दबाट यो भनेको उसले यो शब्द भन्न आएको। तपाईँको
भाषा बुझेनन् क्या यहाँका राजनीतिज्ञहरूले?
के भाषा बुझ्छ तपाईँको? कठपुतलीले भाषा बुझ्छ तपाईँको? भाषा बुझ्यो तपाईँको सभ्य पशुले त, सभ्य पशुले मात्रै बुझ्छ भाषा, असभ्य पशुले भाषा बुझ्दैन नि। जस्तै भोटे कुकुरले कुरा बुझ्छ, भुस्या कुकुरले कुरा बुझ्छ। यो देशको नेता भनेको तपाईँको सबै भुस्या कुकुर हो, भोटे कुकुर होइन। राम्रो क्वालिटीको कुकुरले भाषा बुझ्छ नि त तपाईँको। मैले भन्न खोजेको तपाईँले पालेको कुकुरमा भोटे कुकुर पाल्नुहोस्, भुस्या कुकुर पाल्नुहोस्, भुस्या कुकुरले तपाईँले 12 महिना ट्रेनिङ दिँदै भाषा बुझ्दैन। भोटे कुकुरलाई तपाईँले बस भन्दा बस्छ, जा भन्दा जान्छ, किन? क्वालिटी छ उसकोमा। त्यस्तै भुस्या कुकुर बराबरको नेता हो यहाँको राष्ट्रिय राजनीतिक पार्टीको, दुई तिनवटा छ यो पार्टीहरू, भुस्या कुकुर बराबरको हो। उसले हड्डी फालेर खान्छ, हड्डीभित्र तपाईँको 20,000 दिएर उसले टोक्छ त्यो भुस्या कुकुरले, अनि मर्छ। त्यस्तै हो यहाँको नेताहरू। मैले भन्नु पर्दाखेरि नाम तोकेर किन भन्ने तपाईँको? मैले पहिला पहिला नै भनेको थिएँ, दुई चारजना छ, दुई चारजना, दुई चारवटा पार्टीमा दुई चारजना छ, त्यति मात्रै हो। अरू सबै राम्रो छ पार्टीको नेताहरू। राष्ट्रियमा माया छ, राष्ट्रियता माया छ, धर्ममा माया छ, संस्कृतिमा माया छ, परम्परामा माया छ।
अमेरिकनहरू त खुलेर प्रवेश गरेर आए, नेपालका राजनीतिक दलहरूले स्वागत गरे अमेरिकनहरूलाई।
चीन त बडो सशङ्कित छ, रुष्ट छ, उसको पछिल्लो भाषाहरू हेर्दाखेरि।
तपाईँले एकदम ठाउँमा सोध्नु भयो अहिले प्रश्न, एकदम। अब म जवाब दिन्छु यसको। जस्तै रसियाले 3-4 दिनभित्रमा सिद्ध्याउनु पर्थ्यो त्यो अपरेसन युक्रेनमा, लम्बियो नि।
लम्बियो।
नेपालमा पनि तपाईँको अहिले त 1 लाख मात्रै छ नि त नेपाली सेना, त्यो त कामै लाग्दैन। एमसिसीको जुन फोर्स आयो भने पहिला सिभिलमा आउँछ, पछि युनिफर्ममा आउने हो, यो नीति हो उनीहरूको। हाम्रो लागि आउने होइन यो, चाइनाको लागि आउने हो, भारतको लागि आउने हो, रसियाको लागि आउने हो। यो फोर्स यहाँ खोज्ने हो। तर भोलि यति आइहाल्यो, बिचरा मूर्ख भएर ल्याइहाल्यो भने तपाईँको जस्तो युक्रेनको जनताले अहिले लम्ब्याइरहेछ नि हतियार ट्रेनिङ दिएर, त्योभन्दा बढी यहाँ हुन्छ, लम्बिन्छ। अनि घाटा कसलाई? टाढादेखि आउनु पऱ्यो, ल्याउनु पऱ्यो नि त हतियार।
युक्रेनको पृष्ठभूमि इतिहासको कुरा गर्ने हो भने त एउटा चाहिने ठुलो राष्ट्र पनि युरोपको
गनिने राष्ट्र हो नि।
आणविक हिसाबले पनि अथवा चाहिँ सामरिक हिसाबले पनि बलियो राष्ट्र, त्यस कारणले लडिरहेको छ, उसलाई अमेरिकाले नेटोले सहयोग गरिरहेको छ हात हतियार। अब नेपालको परिस्थिति त त्यस्तो देखिन्न, फेरि कसरी लड्छ, कसका विरुद्ध लड्छ, फेरि त्यो पनि महत्त्वपूर्ण प्रश्न होला। कसरी लड्छ, कसका विरुद्ध लड्ने?
जस्तै युक्रेनमा तपाईँको केही पर्सेन्ट रसियन पिपुल थियो होइन, रसियन जनता थियो, युक्रेन जनता छ त्यहाँ। त्यस्तै किसिमको यहाँ पनि तपाईँको यो गुटबन्दी बनाउँछ, कसले बनाउँछ भनेर तपाईँले भोलि थाहा पाउँछ। यहाँ गुटबन्दी बनाएर पश्चिमी मुलुकले लाद्न खोजेपछि त्यसको डिफेन्समा त्यो बनाउने जब एउटा मान्छे निस्किन्छ नि त, एउटा छिमेकी निस्किन्छ नि त, तपाईँको यो निस्किन्छ भनेर भन्नु भएन नि। पहिला लेबल लाएर आओस् न, लेबल लाएर आएपछि चिन्छ हामीले, यो कन्फर्म हुन्छ तपाईँको, यो स्योर हुन्छ, यो स्योर हुन्छ। यो किन हुन्छ भन्दा मैले पहिला पहिला चाहिँ बोलेको थिएँ नि, यहाँको क्याबिनेटलाई सम्बोधन गर्दा सी जिनपिङले होटल सोल्टीमा भयो नि त्यो, होटल सोल्टीमा सबै पार्टीको वरिष्ठ नेता यहाँको क्याबिनेट सांसदलाई सम्बोधन गर्दाखेरि सी जिनपिङले के भनेको थियो, हाम्रो विरुद्ध, चाइनाको विरुद्ध हामीलाई असर पर्ने गतिविधि भयो भने त्यसको मेरुदण्ड टुक्रा पारिदिन्छु भनेर भनेको थियो नि। यो कुरो चाहिँ कसले बिर्सेछ त? अब चुप लगाएर सुतेर बस्छ ऊ,
चीनको रणनीति, उसको चाहिँ डिप्लोमेसी फेरि साइलेन्स छ अथवा उसले कम बोल्ने धेरै गर्ने।
धेरै गर्ने हो, कम बोल्ने। त्यसको जी चाइनाको त्यो र रसियाको पुटिनको पनि एउटै हो, कम बोल्ने धेरै गर्ने। नर्थ कोरियाको पनि त्यही हो, कम बोल्ने धेरै गराउने तपाईँको। त्यसले गर्दाखेरि होइन, तपाईँको पावर हिसाब गर्दा पनि तपाईँको पावर हिसाब गर्दा पनि तपाईँको जुन युरोपियन र एसियामा तपाईँको हरेक पावर हुन्छ नि त, फाइटर विमान हरेक जुन क्षेपास्त्र हिसाब गर्दा पनि तपाईँको बराबर आउँछ नि त। मैले फेरि अस्ति यसरी बोल्दै थिएँ नि त, चाइनाको गोली चाहिँ प्लास्टिकको अनि अमेरिकन सेनाको गोली चाहिँ फलामको हो त, अनि दुइटैको फलामको हो नि होइन गोली, सिसाको होइन। अनि क्षति हुँदैन दुइटैलाई, अनि क्षति दुइटैले हुन्छ, पश्चिमीले नै हुन्छ, पूर्वलाई नै हुन्छ। तर त्यहाँनिर के हुन्छ भन्दा एउटा स्टेप हुन्छ क्या, नाराको स्टेप। विश्वलाई सम्बोधन गर्ने नारा फ्रड छ भने त्यो शक्ति विलय हुन्छ, पलायन हुन्छ। विश्वलाई दिएको नारा असत्य छ भने त्यो विलय हुन्छ।
हजुर हजुर।
विश्वलाई सम्बोधन गर्ने नारा सत्य छ भने त्यो विलय हुँदैन, माथि ऊ भएर आउँछ, डेभलप भएर आउँछ। यो
जस्तै यो एमसिसीको सन्दर्भमा, एमसिसी भनेको चीनलाई घेर्ने रणनीति चीनका विरुद्धमा भनेर जे यसको गहिरो अर्थहरू बाहिर आइरहेका छन्, त्यो परिस्थितिमा चाहिँ चिनिया सेना र अमेरिकन सेनाको प्रत्यक्ष वार हुने हो कि कस्तो हो यो? अलिकति त्यसमा नेपाली सेनाहरू, नेपाली नागरिकहरू पनि हुन्छ, कस्तो हुन्छ यो?
पृष्ठभूमि र इतिहास पनि पढ्नुपर्छ, विगतका घटनालाई पनि बोल्नुपर्छ प्रष्ट हुनलाई, आउने परिणाम प्रष्ट हुनलाई विगतको इतिहास, विगतको कुराले हामीले पढ्नुपर्छ, बोल्नुपर्छ। भने जस्तै 12,000 किलोमिटर टाढा बसेर पूर्वमा समेत आफ्नै उसमा दासी बनाउन चाहन्छु भन्ने कुरो परम्परागत 71 वर्ष भइसक्यो, 70 वर्ष भइसक्यो नि पश्चिमीले चलाएको। यो हाइकम भन्छ यसलाई होइन, इङ्ग्लिसमा के भन्छ कुनी, हाइकम भन्छ यसलाई, हाइकम के हाइकम,
हैकम अथवा यसलाई अझ प्रष्ट भाषामा के भन्ने, हैकमै भनौँ न, उसको एउटा विस्तारवाद।
विस्तारवाद पनि भन्छ, विस्तारवाद पनि भन्छ होइन।
हजुर,
भने तपाईँको अब त्यो रहेन क्या अहिले, रहेन नि। अघि पनि मैले भने तपाईँको नेटो अमेरिकाको प्रेसिडेन्ट बाइडेनको एक शब्दमा हतियार पुग्नु पर्थ्यो युक्रेनमा, खै पुगेको भन्नुहोस् मलाई क्वेसन। अब तपाईँलाई आयो, नेटोको 1990मा इराक हानेको हो, 1990मा, अहिले 2018 अहिले होइन। भने 1991को प्रेसिडेन्ट हो भने, 1975को प्रेसिडेन्ट हो भने, युएसएको प्रेसिडेन्ट हो भने अहिले बेलुका बोल्दाखेरि भोलि बिहान पुग्थ्यो युक्रेनमा हतियार, सेना
सेनासहितको, नेटो सेनासहितको।
नेटो सहित पुग्थ्यो, तर अहिले पुगेन। जति उता वासिङटन डिसीमा कराउँदा पनि पुगेन नि, उठेन नि, आफै आउनु पऱ्यो नि यता। किन तपाईँलाई थाहा छ?
जो बाइडेनले यो सन्दर्भमा के भन्यो भने हामी नेटो सेना युक्रेनमा पठाउँदैनौँ, किनभने त्यो भयो भने तेस्रो विश्वयुद्ध हुन्छ, तेस्रो विश्वयुद्धबाट रोक्नको लागि हामी नेटो सेना पठाउँदैनौँ, यो प्रकारको धारणा प्रस्तुत गरे।
नेटो सेना प्रत्यक्ष पठायो भने तुरुन्तै विश्वयुद्ध हुने भयो। तर पर्दाभित्रबाट अहिले नेटोको सेना त्यहाँ पठाइरहेछ नि सिभिलमा, सिआइएको डाइरेक्सन टोली, वार डाइरेक्सन टोली तपाईँको, र नेटोको अपारदर्शक, अब तपाईँको पर्दा पछाडि नेटोको सेना त्यहाँ समायोजन छ भन्ने थाहा भइसक्यो नि पुटिनलाई। यो ढिलो हुने हो विश्वयुद्ध होइन, तर हुने त भयो नि, तपाईँ हुने त भयो नि, हुन्छ। विश्वयुद्ध किन हुन्छ भने तपाईँको पुटिनलाई बढी घेर्ने बित्तिकै तपाईँको एसियालाई ठुलो घाटा हो। रसिया मात्र होइन कि तपाईँको पूर्वीय, पश्चिमी र पूर्वीयमा पूर्वीय घाटा हो। अनि यो पूर्वीमा यिनीहरू छ, चाइना छ, नर्थ कोरिया छ, इन्डिया छ, रसिया स्वयं आफै छ, अर्को देशहरू छ। यो राष्ट्रहरूले तपाईँको पूर्व घाटा जान त दिएन नि यिनीहरूले। त्यस्तै हामी पनि घाटा गयो भने तिमी नै जाऊ भन्न हान्छ, हामी गयो तुम भी जाओ, यही हो कुरा। हम रहे तुम भी रहेगा, तुम नरहेगा हम भी नरहेगा भन्ने जस्तो यो हुन्छ तपाईँको पछाडि। यो चाहिँ तपाईँको समयले ल्याएको हो, यो समयले, परिस्थितिले, युगले ल्याएको लडाइँ हो यो। किनभने बाध्य त भयो नि तपाईँको, चाइनाले नटेर्ने, रसियाले नटेर्ने, इन्डियाले नटेर्ने, जर्मन फ्रान्सले पनि नटेर्न थालेपछि तपाईँको अमेरिकालाई त, ब्रिटेनलाई त ठुलो ठुलो घाटा भयो नि, ठुलो घाटा भयो नि। विगतमा तपाईँको फोनको भरमा युद्ध हुन्थ्यो, फोनको भरमा युद्ध हुन्थ्यो नि त नेटो, फोनको भरमा, प्रेसिडेन्टको, युएसए प्रेसिडेन्टको भरमा हुन्थ्यो नि, ब्रिटेनको प्रेसिडेन्टको भरमा युद्ध हुन्थ्यो नि। अहिले तपाईँको त्यत्रो दिन फोन गर्दा नि अब सहयोग गरेन युक्रेनलाई, ऊ आफै आउनु परेन।
यो के भनिन्छ भने यो अलिकति यसको चाहिने जुन रुसले युक्रेनमाथि जुन ढङ्गले आक्रमण सुरु गर्यो, यसको सुरुवात बिन्दु केमा पनि थियो भनेर भनिन्छ भने युक्रेनमाथि रुसले प्रहार गरिसकेपछि नेटो सदस्यहरूको प्रतिक्रिया कस्तो रहन्छ, उसको वास्तविक तागत कस्तो छ, त्यो टेस्ट गर्नको लागि यो सुरुवात मात्र हो भनिन्छ। त्यस्तै प्रकारको सुरुवात मात्र हो, नेटोको वास्तविक शक्ति पनि अथवा उनीहरूको चाहिँ वास्तविक रूप पनि देखिएको हो। त्यो देखिनको निमित्त पनि पुटिनले युक्रेनमाथि आक्रमण गरेको हो।
प्रतिफल कस्तो निस्किन्छ भनेर गरेको पनि हो, बाध्यता हो तपाईँको।
उनीहरूको चाहिँ नेटोको एउटा बाध्यता त छँदै थियो।
नेटो र जुन होइन नेटो, अब नेटो र जुन तपाईँको ब्रिटेन, युएसए, नेटो तिनवटा छ नि यिनीहरू, यो तिनवटा टाउको के, यो तिनवटाको टाउको गर्दन कतिको नजिक सँगै हुन्छ भन्ने हेरेको हो यो पनि हो।
हजुर हजुर, शक्ति कति छ उनीहरूको,
शक्ति यिनीहरू एकजुट छ कि छैन, स्ट्रङ छ कि छैन, तपाईँको फ्रन्टमा आउँछ कि आउँदैन भन्ने चेक पनि हो, यो गरेको पनि हो। अब अहिले अपारदर्शीमा आयो, डाइरेक्ट आउनु पर्थ्यो नि, खै त आएको सकेन।
डाइरेक्ट आउन सकेनन्।
पहिला आउँथ्यो नि, मैले अघि पनि तपाईँलाई इराकमा हान्दाखेरि तपाईँको 29 राष्ट्र लगेर हानेर एकैचोटि सद्दाम हुसेन इराक हान्दाखेरि उही युएसएको प्रेसिडेन्टले एक फोनमा इराकमा लगायो भने त नेटो खोइ अहिले आयो त, रसियामा आयो, किन नआएको? बाइडेन आफै आउनु पऱ्यो यहाँ पूर्व भेगमा,
पोल्यान्ड आफै आएर
पोल्यान्ड आफै आएर 10% लगानी गरिदेऊ न भनेर आउनु पऱ्यो। 10% कि 10%, नो 50% लगानी थिएन नेटोको, 10%। यो तपाईँको यो स्थिति आएको अहिले यहाँ।
नेटोले अमेरिकाले जुन जुन ठाउँबाट चाहिँ खेल्ने विशेष महत्त्वपूर्ण ट्रान्जिट पोइन्टहरू ठाउँहरू छ, त्यो मध्येको एउटा युक्रेन, अर्को चीनको सन्दर्भमा एसियाको सन्दर्भमा ताइवान हो भनेर भनिन्छ। ताइवानलाई चीनले कुनै पनि बेला कब्जा गर्न सक्छ, यो प्रकारको चीनको चाहिँ भित्री रणनीति, चीनको आफ्नै पनि साइलेन्स डिप्लोमेसी छ। चीनको ताइवानको सन्दर्भमा चीनको धारणा के छ?
तपाईँको चीनको धारणा ताइवानमा पहिला पहिला जुन डकुमेन्ट लेख्दाखेरि ताइपे ताइवान आरओसी लेख्नु पर्थ्यो कि, रिपब्लिक अफ the China लेख्नु पर्थ्यो कि आरओसी। हामीले लेटर लेख्दा पनि ताइवान राष्ट्रमा लेटर लेख्दा पनि ताइवानमा लेटर लेख्नु पऱ्यो भने आरओसी लेख्नु पर्थ्यो। त्यो त तपाईँको चाइनाले पहिलेदेखि नै माओसेतुङको पालादेखि नै तपाईँको धनात्यहरूलाई एक ठाउँमा राख्नु भनेर राखेको भने मैले पहिला नै बोलेको थिएँ नि त। ताइवानमा चाहिँ सर्वहारा वर्गबाट चाहिँ नि अलिकति धनात्यहरू, सक्कली धनात्यहरू, सक्कली पैतृक सम्पत्ति भएकोहरूलाई यहाँ लगेर राखौँ भनेर राखेको प्रान्त हो भनेको तपाईँको पढ्नु पऱ्यो इतिहास होइन। त्यो राष्ट्रको त्यो प्रान्तको सुरक्षा कसले लिएको हो नि त? युएसएले हो। सुरक्षाको जिम्मेवारी युएसएले लिएको नि त। हतियार दिएर ताइवान पैसा लग्यो नि होइन। अहिले पनि युक्रेनमा तपाईँको यति बिल आइसक्यो कि जेलेन्स्कीलाई बिल जसले सपोर्ट गर्ने बिल आउँछ नि बिचरा। त्यही माथि तपाईँको खरानी भइसक्यो, युक्रेन खरानी भइसक्यो, ध्वस्त भइसक्यो, त्यही माथि हतियारको पनि बिल आयो। त्यो त 200 वर्षमा पनि अहिलेको स्थितिमा आउनु गाह्रो छ बिचरा। त्यो स्थिति पुग्यो भने ताइवानको विषयमा बोल्नु पर्दा तपाईँको ताइवानप्रति एक दिन हुन्छ यो, एक दिन हुन्छ यो। किनभने लास या सिनु भएको घाटमा गिद्ध आउँछ नै ढिलो छिटो, सुन्नुभयो? जहाँनिर लास सिनु छ नि, सिनु मानव सिनु, पशु सिनु, जे सिनु भयो भने एक ठाउँमा सिनु भएको ठाउँमा गिद्ध आउँछ नै। ताइवानमा एक दिन यो एउटा गति निस्किन्छ, परिणाम यसको कस्तो आउला, तर दुर्दशा चाहिँ हुन्छ नै, कन्फर्मै हुन्छ यो, कन्फर्मै हुन्छ यो दुर्दशा। लेखेर राख्नु भयो भने हुन्छ, स्योर हुन्छ एक दिन त्यहाँ युद्ध। त्यतिखेर अब अहिले पनि तपाईँ युक्रेन नेटो युक्रेनभन्दा पछाडि यहीँ नै हो ठोक्ने, यिनीहरूले चाइनाले ठोक्ने, उतापट्टि सिद्ध्याएर त्यहाँ चुनाव सुनाव गराउने बित्तिकै यहाँ हान्छ होला सायद, चाइनाले ताइवान हान्छ होला
किनभने भोलि चीनकै लागि त्यो अमेरिकाले सेफको लागि अमेरिकाले खेल्न सक्ने ठाउँ।
सेफको लागि, सेफ। यो त यो यहाँको एमसिसी त तपाईँको त्यो ताकिराखेको छ, फायरिङ मात्रै गर्नु बाँकी हो।
हजुर हजुर।
टाउको निस्किने बित्तिकै फायरिङ गर्छ, मलाई थाहा छ यहाँ हो, फायरिङ गर्छ। एमसिसीको टाउको निस्किन्छ नि यहाँ काठमाडौँमा, कहाँ निस्किन्छ? काठमाडौँ निस्किन्छ कि मुस्ताङमा निस्किन्छ कि या लप्सीफेदी भन्छ नि यता हाइटमा, सिपीपुरी डाँडा पछाडि लप्सीफेदी, त्यहाँ निस्किने बित्तिकै ठोक्छ यसले होइन। यहाँ त कन्फर्मै छ। त्यो पनि तपाईँको ताइवानमा पनि तपाईँको उसले अब कहिले हान्ने हो, अब त्यहाँ टाउको लुकिरहेछ नि त,
पहिला प्रतिकार गर्नको लागि, फायरिङ गर्नको लागि टाउको त निस्किनु पर्यो, जथाभावी फेरि फायरिङ गर्ने कुरा पनि आएन।
निस्किनु पऱ्यो नि, हावामा फायरिङ गर्नु भयो नि त, सिकार त लाग्नु पऱ्यो नि होइन। यो कन्फर्मै हो, ताइवान हान्छ नै, स्योर हान्छ नै, यो ढाँट्नै पर्दैन, यो छल्नै सक्दैन, यो बाध्यता हो। त्यो ताइवान हान्नुपर्ने बाध्यता हो। जस्तै तपाईँको रसियाले अहिले त्यहाँ आक्रमण गर्ने बाध्यता हो नि त। उसले उसको त्यहाँको महापुरुषहरू महाराजनीतिकहरूले भनिरहेछ नि त, रसियनहरूले पश्चिमीको अन्डरमा युक्रेन गयो भने रसियन फेडरेसनको टाउको छुटेको जस्तो हुनेछ भनेर भनेको छ भने त्यही कुराले गर्दा बाध्यता गरेर हान्नु पऱ्यो हो। यो
अर्थ त बुझ्नु पर्यो फेरि, यसको चाहिँ साङ्केतिक अर्थ, सिम्बोलिक मिनिङ त बुझ्नु पर्यो फेरि, नारा बुझ्नु पर्यो।
मिनिङ बुझ्नु, नारा नारा नारा, उसको नारा सुरक्षाको नारा हो, पूर्वीय समाजको सुरक्षाको नारा सुरक्षाको गोली, पश्चिमीको नारा कथित नारा फ्रड डायलग तपाईँको लाद्नु खोज्ने होइन, यो दुईटोको लडाइँ हो।
हजुर हजुर। अब यो बुद्ध सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। यो अहिलेको विश्वको परिस्थिति युद्धको चपेटामा जुन परेको छ, यसलाई अझ धार्मिक हिसाबले भन्दाखेरि, बृहत रूपमा भन्दाखेरि सत्य र असत्यको लडाइँ, यो पावर सिफ्टको लडाइँ, अझ आधुनिक भाषामा भन्दाखेरि अब यो प्रकारको लडाइँमा चाहिँ हामीले आधुनिक महाभारत भनिरहँदाखेरि महाभारतमा कृष्णले युद्ध नहोस् भनेर बारम्बार प्रयास त गरे, युद्ध बिना नै एउटा चाहिने परिस्थिति त्यति बेला देखिएको समस्याहरू समाधान होस् भनेर भरपुर प्रयास गरे, अन्तत युद्ध भयो। अब कि यो पावर सिफ्टिङको लडाइँ, सत्य र असत्यको लडाइँ एउटा चाहिने दुर्घटनामै गएर अथवा युद्धतर्फ नै गएर रोकिने सम्भावना अथवा समाधान हुने बाटोतर्फ देखिन्छ कि कस्तो देखिन्छ?
युद्ध तपाईँको युद्ध एउटा उखान छ कि कुखुरा अगाडि कि अन्डा अगाडि भन्ने उखान छ नि होइन। त्यस्तै तपाईँको युद्ध निम्ताउने नै होइन, ल्याउने नै होइन कि, दुइटै हो। युद्ध भनेको एउटाले प्रहार गर्ने, एउटाले डिफेन्स लिने हो होइन। यो कारण जे भए पनि एउटाले प्रहार गर्ने, एउटाले प्रतिकार गर्ने हो, त्यसलाई भन्छ युद्ध होइन।
कारण जे भए पनि
हो थियो नि त त्यहाँ कृष्ण भगवान्ले पनि पाँच पाण्डव अब जङ्गलमा छ, सानो एउटा गाउँ देऊ न गाउँ देऊ, एउटा वडा देऊ भनेको थियो, वडा
एउटा अथवा त्यो भन न हामीलाई बस्न सक्ने एउटा सानो ठाउँ देऊ।
ठाउँ देऊ, पाँच पाण्डवलाई देऊ भनेको थियो कौरवलाई होइन, दुर्योधनलाई। तर त्यो पनि दिएन, सिङ्गो पनि दिन्न भन्यो उसले होइन। त्यत्रो युद्ध भयो त्यहाँ, हेर्नुहोस् त्यत्रो युद्ध भयो होइन। तर लास्टमा आएर त पाँच पाण्डवले जित्यो नि, सिंह एउटा वडा माग्यो कि गाउँ, एउटा सानो गाउँ दियो भनेर जित्यो होइन। त्यो पनि हामीले याद गर्नुपर्छ। पहिलाको राष्ट्रसङ्घ, मैले पहिला पहिला पनि राष्ट्रसङ्घ चलाउने पनि इसाईहरूले, इस्लामले होइन, बुद्धिस्टले होइन। हिन्दू र बुद्धिस्ट एउटै हो, बुद्धिस्ट र हिन्दू संस्कृत धर्म हो, एउटै हो। तर इसाई र इस्लाम फरक हो। ब्रह्म विष्णु महेश्वर भने जस्तै इसाई, इस्लाम, हिन्दू तिनवटा छ। समयको कुरा गर्दा मैले बिहान अघि पनि तपाईँलाई भने, हिजो अस्ति नै भने मैले, बिहानको घाम, दिउँसोको घाम, डुबेको घाम। डुबेको घाम त काम लाग्दैन नि।
घाम त घाम नै हो, तर उदाउँदाको घाम, दिउँसोको घाम र अस्ताउँदाको घाममा आकाश जमिनको त्यसको विकिरणहरू
आकाश जमिन फरक पर्छ। नेगेटिभ र पोजिटिभ खतरा। बिहानको चाहिँ अमृत होइन त, पोजिटिभ नि, ए पोजिटिभ बिहानको घाम चाहिँ हो, दिउँसो त्यही खतरा हुन्छ नि त, पोल्छ नि नेगेटिभ।
पोल्छ, त्यसले चाहिँ विभिन्न प्रकारको असर गर्छ, रोग निम्त्याउँछ।
बेलुकाको चाहिँ तब परिणामै नआउने काम हो। त्यसैले धर्म संसारमा धर्म छ। विद्वानले भन्नु त दुईटामा धर्म भन्छ होइन, एउटा सत्य एउटा असत्य धर्म भन्छ विद्वानले। समय पनि जम्मा दुईटा मात्रै हो, एउटा उज्यालो एउटा कालो। भन्नु खोजे जस्तै पश्चिमी र पूर्वीको त फरक पर्ने भयो नि तपाईँको, हरेक कुरामा फरक परेन, धर्ममै फरक पर्यो। छ नि वेदमा पनि त मूर्ति मान्ने र मूर्ति नमान्ने, राइट? को कोले मूर्ति मान्दैन? इसाई इस्लामले मूर्ति मान्दैन, हिन्दूले बुद्धिस्टले मूर्ति मान्छ। संसारमा भएको धर्म त्यति मात्रै होइन त हो। त्यसै गर्दा यो कुरा अब छिनोफानो हुन्छ, छिनोफानो हुन्छ। यसको परिणाम आउने चाहिँ के आउँछ भनेदेखि पश्चिमीहरूको हाइकम माइनस, पश्चिमीको हाइकम माइनस हो यो कि लेभलमा आउँछ अबको परिणाम, नभए तल जान्छ पश्चिमाहरू। हेरिराख्नुहोस् तपाईँले यो कुरा। मैले बोल्दा के फरक पर्छ, हामी त पढेर बोल्ने हो, पढेर अध्ययन गरेर धेरै वर्ष धेरै महिना अध्ययन गरेर बोल्ने हो हामी त। अहिले जस्तो देउबाले यस्तो यस्तो बोल्यो, अब बुझ्नै नसक्ने भाषा बोल्यो भन्न वचन बोल्छ नि कसैले कसैले।
अब यो प्रकारको स्टेटमेन्ट अध्ययन भने चाहिँ खालि अहिले सतहमा देखिएका घटना मात्र होइन कि यसको गहिराई जग ज्ञान विज्ञानमा गएर, विश्वको परिस्थितिको विषयमा गएर होइन, वास्तविक सत्यको एउटा चाहिँ आडमा रहेर आखिर जित पनि महाभारतमा त्यो नै देखिएको छ, परिणाम त त्यो नै देखिया छ।
त्यस्तो भएको छैन। बोल महाभारतमा, रामायणमा, एसियाको यो पूर्वीय दर्शनमा, पश्चिमी दर्शनमा, बाइबलमा पनि तपाईँको यो छैन कि नीति। इसाईमा इस्लाम होइन, इसाई इस्लाममा पनि यो नीति छैन, हिन्दूमा पनि यो नीति छैन, बुद्धिस्टमा पनि यो नीति छैन। तपाईँको यो नीति कहाँबाट आयो? त्यहाँ क्वेसन आउँछ नि। पश्चिमी प्राणीले, पश्चिमी मानव प्राणीहरूले यो नीति कहाँबाट ल्यायो भने तपाईँको बाइबलले पनि अरूलाई लाद्न खोज्न, स्वतन्त्र प्रजातन्त्र हुनुपर्छ, स्वतन्त्र हक अधिकार हुनुपर्छ भनेको छ नि त। खोइ त यो, खोइ त अहिले यहाँ। अनि त भन्नुहोस् तपाईँले, इराकमा प्रजातन्त्र गयो त, सद्दाम हुसेनलाई फाँसी दियो, इराकमा प्रजातन्त्र आयो, वान क्वेसन हो। अफगानिस्तानमा प्रजातन्त्र आयो, टु क्वेसन। अनि पहिला त्यो कङ्गोमा आयो, खोइ त पश्चिमीले ल्याएको प्रजातन्त्र।
प्रजातन्त्र होइन, त्यहाँ त बडो द्वन्द्व, अशान्ति,
अनि यो क्वेसन हो यो। वेस्टर्न कन्ट्री र युरोपियन कन्ट्रीलाई त क्वेसन हो यो। खोइ त मानव ह्युमन राइट खोइ देख्नु भएको छ तपाईँले? अनि म जस्तो बुद्ध लामा त तपाईँको लाख मऱ्यो होला नि।
खोइ प्रजातन्त्र, खोइ मानव अधिकार।
खोइ प्रजातन्त्र, खोइ मानव अधिकार, यो क्वेसन हो मेरो। ओल्डलाई पनि होइन, मैले पश्चिमीले सोधेको, यो पश्चिमीले सोधेको मैले। अनि त्यसमा पश्चिमी सँगसँगै पहिला विगत, त्योभन्दा पहिला फर्स्टको जुन वार छ हिटलरको जर्मनमा, खोइ ह्युमन राइट त्यहाँ तपाईँ प्रोडक्ट भयो हो। त्यसले गर्दाखेरि तपाईँको यो फ्रड हो। अबको वार थ्री तपाईँ यसले डिभाइड गर्छ, पोजिटिभ फ्यागल, नेगेटिभ फ्यागल, इस्ट वेस्ट, इस्ट र वेस्टको डिभाइड हुन्छ। अब सुन्नुहोस्, इस्ट र वेस्टको डिभाइड हुन्छ यो युद्धले। यो युद्ध अहिले युक्रेनमा टुङ्गे पनि फेरि सुरु हुन्छ, नआत्तिनुहोस्, हुन्छ यो। झगडा नहुने घर त स्वर्ग हुने हो नि, झगडा नहुने घर स्वर्ग, युद्ध नहुने देश हुँदै हुँदैन होइन। तपाईँको विथ म्यारिज फ्यामिली छ नि, कपाल, के भन्छ त्यसलाई, हिजडा भन्छ, नपुंसक भन्छ कि। नपुंसक त होइन नि यो देश, जन्मिहाल्छ नि तपाईँको यो होइन। त्यसले गर्दाखेरि तर जति आध्यात्मिकभित्र शास्त्रभित्र चाहिँ यस्तो किसिमको नीति नलिनु भनेको छ कि, इस्लाममा होस्, इसाईमा होस्, हिन्दूमा होस्, बुद्धिस्टमा होस्, तपाईँको यो चाहिँ टप हो कि, वर्ल्डको टप ऊ हो तपाईँको, यो स्टोरी हो होइन, स्टोरी हो। यसमा त्यो नीति छैन क्या, त्यो नीति छैन। अहिले तपाईँको एक शब्द युरोपियनले एक शब्द बोलिदिएको भए त्यहाँ स्टप हुन्छ नि वार, त्यहाँ मानिस मार्नु पायो नि हो। किन नबोल्यो, किन मारेको हो? मलाई तपाईँको क्वेसन हो कि किन मारेको युक्रेन नागरिक, किन लडाइँमा हालेको, पुरै मार्ने युक्रेन
अब त्यहाँ चाहिँ रुसको सेनाले बन्दुक चलाए पनि त्यो बन्दुक चलाउन बाध्य बनाउने अथवा त्यहाँको राष्ट्रपतिलाई, त्यहाँको जनतालाई युद्धतर्फ होम्ने काम त फेरि युरोपले गरेका छ, अमेरिकाले गरेका छ।
हो हो हो
दोषी त त्यहाँ फेरि अमेरिकन र युरोपियनहरू नै देखियो त्यहाँ।
देखियो।
उनीहरूले सकारात्मक भूमिका खेलिदिएको भए अनाहकमा ज्यान जाँदैन थियो।
सकारात्मक तपाईँको त्यो पर्सनल रुस र युक्रेनको पर्सनल मुद्दा होइन नि त्यो, यो त लादिएको मुद्दा हो कि, युरोपियनले लादिएको, उक्साएको कि, जेलेन्स्कीलाई उक्साएको मुद्दा हो त्यो। युक्रेनीलाई युक्रेनलाई तपाईँको आगोमा हालेको, युक्रेन नागरिकलाई, बालकलाई, वृद्धलाई तपाईँको यो हो त्यहाँ केस मेन कुरा। तपाईँको पर्सनली दुइटाको मुद्दा होइन त्यो।
यो त तपाईँ युरोपियन र एसियनको मुद्दा हो त्यो। त्यसैले गर्दा यो युद्ध हुनुपर्छ, भइरहेछ, हुन्छ। तपाईँको हेरिराख्नु, यसको परिणाम ठुलै आउँछ मैले भने।
बुद्ध सर, आजको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म अत्यन्त आभार प्रकट गर्न चाहन्छु। केही समयपछि अब यो युद्ध कसरी अगाडि बढ्दै जान्छ, यसको परिणामहरू कस्तो निस्किन्छ, यी विषयहरूमा अर्को एपिसोडमा म यहाँसँग कुराकानी गर्छु। अत्यन्तै धेरै धन्यवाद आजको यो महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद। Himal Online TV.